हेलो हाई नमस्ते, मेरो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म नेप्सेको केही अपडेटहरू लिएर आएको छु। आज 22 तारिक सन्डे, आज बजार 2931.55 अङ्कमा बजार पुगेको छ। 54.51 अङ्कले बजार बढेको छ भने 1.89% चाहिँ बजार बढेको छ। आज सबभन्दा बढी टप गेनरहरू एसएबिबिएल रहेको छ, 10% लागेको छ। सिओआरबिएलमा पनि 10% लागेको छ, अभियानमा पनि 10% लागेको छ, सोलो हाइड्रोमा पनि 10% लागेको छ, आरएसएमएलमा पनि 10% लागेको छ। त्यस्तै आजको हामी टर्नओभर हेर्न सक्छौँ। आजको टर्नओभर भनेको 23 अर्ब 59 करोड बराबरको चाहिँ आजको टर्नओभर छ। यो अस्तिको तुलनामा टर्नओभर निकै राम्रो हो, कम्पेरिटिभली टर्नओभरहरू बढिरहेको देख्न सकिन्छ। जस्तै आज चाहिँ टोटल ट्रान्जेक्सन्स भनेको 2,04,955वटा टोटल ट्रान्जेक्सनहरू भए। यसमध्ये 364वटा स्क्रिप्टहरू चाहिँ आज ट्रेड भए। आज नर्मली सब इन्डेक्सहरू सबै नै अलमोस्ट ग्रिन हुँदा हुँदै पनि एउटा ट्रेडिङ सेक्टर चाहिँ रातो हुन पुग्यो। आज सबभन्दा बढी बजार बढ्नमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरको नै धेरै देखिन्छ। माइक्रो फाइनेन्सले नै आजको बजारलाई चाहिँ पोजिटिभ हुनलाई साथ दिएको छ। माइक्रो फाइनेन्स आज 4.21%ले चाहिँ माइक्रो फाइनेन्स बढेको छ। अलमोस्ट धेरै पछि माइक्रो फाइनेन्समा लाइफ नन लाइफमा पनि अलिकति चाम देखिएको छ। यो पक्कै पनि बुलको सङ्केत हुनसक्छ। आज सुरुवाती चरणमा अलिकति हाइड्रोमा करेक्सन आए पनि पछिल्लो चरण चाहिँ ओभरअल हाइड्रो पावर पनि पोजिटिभ नै भयो। 0.33%ले चाहिँ भए पनि हाइड्रो चाहिँ पोजिटिभ नै देखिएको छ। आज सबभन्दा बढी अब टर्नओभरको हिसाबले हेर्ने हो भने केबिएल परेको छ, त्यस्तै एनएचपिसी, शिवम, एनजिपिएल, एसडिएचपिसी। सबभन्दा बढी केबिएलको 85 करोड 96 लाख बराबरको चाहिँ केबिएलको चाहिँ कारोबार भएको छ भने 77 करोड 87 लाखको चाहिँ एनएचपिसीमा कारोबार भएको छ। त्यसै शिवममा पनि 75 करोड 26 लाखको चाहिँ कारोबार देखिन्छ। त्यस्तै एनजिपिएलमा 72 करोड 98 लाख बराबरको एनजिपिएलमा चाहिँ कारोबार देखिन्छ। त्यस्तै 5 नम्बरमा चाहिँ एसडिएचपिसी 71 करोड 4 लाख बराबरको चाहिँ कारोबार देखिन्छ। त्यस्तै टप टर्नओभर हेर्ने भने आजको दिनमा पनि कुमारी नै देखिन्छ। कुमारीको चाहिँ धन्न धन्नै 35.5 लाख किता कारोबार भएको छ। त्यस्तै एसडिएचपिसी पनि 27,29,000 किता कारोबार भएको छ। एनएचपिसी 24,77,000 किता कारोबार भएको छ। त्यस्तै एकेजेसिएल 17,20,000 किता कारोबार भएको छ। अलिकति यसमा चाहिँ करेक्सन देख्न सकिन्छ। त्यस्तै बिएचएल पनि 16,21,000 किता कारोबार भएको छ। यसमा पनि थोरै करेक्सन चाहिँ देख्न सकिन्छ हामी नर्मल्ली। आजको चाहिँ मार्केट सिनारियो चाहिँ यति नै हो। अब आज 251वटा स्टकहरू चाहिँ पोजिटिभ हुँदा पनि 96वटा स्टकहरू चाहिँ नेगेटिभ नै देखिन्छ। त्यस्तै 17वटा स्टकहरूमा चाहिँ चेन्ज आउन सकेन, 8वटामा चाहिँ पोजिटिभ सर्किट लागेको छ। हस् त, thank you.